धेरैजनाले सुमन भनेर पनि चिन्नुहुन्छ। यो चाहिँ म मुस्लिममा गएको नाम हो।
हजुर।
मेरो नेपालको नाम चाहिँ मेरो आइडेन्टिटी रुकबहादुर नेपाली।
हजुर, रुकबहादुर नेपाली।
हजुर,
कति वर्ष बस्नुभयो मलेसियामा?
मलेसियामा त म 11 वर्ष बसेँ नि।
11 वर्ष बस्नुभयो।
हजुर
अनि गएको कति वर्षपछि तपाईँले विवाह गर्नुभयो? इन्डोनेसियाको छोरीसँग विवाह गर्नुभयो होइन?
हजुर,
अनि कसरी, कति वर्षमा गएको, कति वर्षमा नेपाल छोडेको?
म मलेसिया गएको 3 वर्षमा हाम्रो विवाह भएको थियो।
नेपालमा श्रीमती हुनुहुन्थेन, अविवाहितै हो तपाईँ, गएर विवाह गर्नुभयो।
हुनुहुन्थेन। हजुर हजुर हजुर,
तपाईँले गर्नुभएको थियो कि उहाँले गर्नुभएको थियो प्रपोज चाहिँ?
मैले गरेको थिएँ।
हो र?
हजुर,
उता त इन्डोनेसिया केटीहरूले नि गर्छन् भन्ने कुरा आउँछ नि, नेपालीहरूले खुब मन पराउँछन् रे भन्ने कुरा सुन्नुमा आउँथ्यो
माया गर्छन् कि उहाँका केटीहरू, अनि हेर्दा पनि राम्री, हाम्रो नेपालको जस्तो गुर्सिनी मगर्नीहरू जस्तो देखिन्छ, राई लिम्बूहरू जस्तो, त्यही भएर पनि।
है। भनेपछि सुमनले यहाँका गुरुङसेनी मगर्नीहरूलाई विवाह गर्न नपाएको झोक चाहिँ इन्डोनेसिया केटीमा उतार्न पुगेको हो।
त्यस्तो नभन्नुहोस् न अहिले, त्यस्तो होइन नि, त्यो होइन। अब माया बस्यो, भेट भयो होइन, अनि त्यसरी हो न त भन्दा त्यस्तो त होइन, नपाएको झोङ्कले भनेर त भन्नै मिल्दैन।
माया बस्यो। त्यसो पनि भन्ला नि फेरि, गुरुङसेनी जस्तो मगरसेनी जस्तो।
होइन, त्यस्तो होइन।
जस के अन्तर पाउनुभयो उताको इन्डोनेसियाको केटी र नेपाली केटीहरूमा केही भिन्नता छ?
केटी त जुनै देशको भयो नि एउटै हो होइन, महिला भनेको एउटै हो।
एउटै हो।
अब नेपालीहरू अलि हाम्रो अन्डरमा राख्न सकिन्छ होइन, बिहा गरेपछि उहाँको लागि चाहिँ उनीहरूले के सोच्छन् भने श्रीमान श्रीमती बराबर, उनीहरूको त्यहाँको मान सम्मान बराबर हुनुपर्छ है भन्ने हुन्छ।
बराबर।
अरे ऊ चाहिँ कन्ने केटी भन्दा म पनि अब कन्ने केटा जे भए पनि उसले चाहिँ यसरी बस्न चाहिँ मलाई मिल्दैन, मेरो धर्मले दिँदैन। अनि त्यहाँ तँसँग विवाह गर्न, तँसँग बस्न पनि तँ पनि मुस्लिम होइनस्, तेरो धर्मै अर्को छ, मेरो धर्मै अर्कै छ।
त्यसरी इन्कार गरियो।
त्यसरी अनि मुस्लिम इन्कार गरेपछि अब मैले मन पराएको ल नि त अब म जान्छु तिम्रो धर्ममा। मैले पहिला त आऊ भनेको थिएँ, मेरो धर्ममा आऊ न त भनेको थिएँ, उसले चाहिँ मानेन। अनि म उसँग गइसकेपछि अनि हामी बल्ल त्यसरी भएको हुन्छ।
ए, तपाईँले मन पराएको मान्छे, तपाईँले मन पराएकै कारणले गर्दाखेरि उहाँको धर्मलाई अङ्गीकार गर्नुभयो।
हजुर,
तपाईँले हिन्दू पनि त बनाउन सक्नुहुन्थ्यो नि उहाँलाई,
त्यो त हो कि रे। अब उनले चाहिनन्।
छैन?
म चाहिँ अझै पनि नेपाल आउँदा हिन्दू हो, उहाँ जाँदाखेरि मुस्लिम हो कि। हो, अब भन्ने धेरैजनाले फेरि नराम्रो सोच्नुहुन्छ होला। धर्म भन्ने चिजहरू मान्छेले बनाएको हो, हो कि होइन? भगवान्ले नै बनाएको भन्नुहुन्छ अब कतिपयले त होइन। अब आफ्नो सोचाइको हो, यो विषयलाई भन्दाखेरि नराम्रो पनि हुनसक्छ होइन। कसैको धर्मलाई पनि हामीले हस्तक्षेप गर्न पनि हुँदैन, नराम्रो सोच राख्न पनि हुँदैन।
यहाँबाट इन्डोनेसिया जाँदै हुनुहुन्छ ससुराल भनौँ होइन, काम गर्नुहुन्छ कि यत्तिकै भिडियो क्रिएट गर्दै बस्दै हुन्छ?
हजुर, नै म काम गर्दिनँ। हजुर, सालीहरू बटुल्यो, गाउँका सालीहरू बटुल्यो, ल भिडियो बनाउन आऊ भन्यो, तिमीलाई थोरै थोरै पैसा दियो, अनि त्यहाँबाट भिडियो बनाउने, फनी भिडियोहरू कन्टेन्टहरू गर्ने, बस्ने, त्यति।
खानिन्छ है? ए, तपाईँको पैसा डिपोजिट त यहाँ हुन्छ कि इन्डोनेसियामा हुन्छ?
मेरो इन्डोनेसियामै हुन्छ, उतै हुन्छ।
उतै हुन्छ।
अब पहिला रक्सी खाएर गाउँतिर झगडा गर्दा हिँड्ने सुमन अहिले आएर घरमै बस्छ, किन हो गाउँतिर नै आउन्न भन्नुहुन्छ। म चाहिँ जाँदिनँ, पहिला जस्तो म छैन होइन। अहिले अब धेरैजनाले चिन्नुहुन्छ, म थोरै गल्ती गर्ने बित्तिकै दुनियाँ सारालाई थाहा हुन्छ।
हो त।
अब त्यस्तो चलन छैन। गाउँका दाजुभाइहरूले चाहिँ आउँदैनौ भेट्न भन्नुहुन्छ, आउनु अब डाँडा, गाउँको घर अगाडि डाँडा छ, त्यहाँ गएर बस्यो भने आउनुहुन्छ, कुराहरू गर्नुहुन्छ, के छ हेलो हेलो आइ हुन्छ। तर पहिला जस्तो भएर यसरी अलि हुँदैन क्या, अब अहिले अलिक छुट्टै भइहाल्यो।
अलिकति स्ट्यान्डर्ड मेन्टेन पनि गर्नु पर्यो
छैन, म त पहिला जस्तो त त्यस्तै हो, स्ट्यान्डर्ड मलाई केही पनि लाग्दैन, म जस्तो कपडा लगाएँ त्यस्तै हिँड्छु, म साथीभाइहरू भेटेपछि त्यस्तै व्यवहार गर्छु, राम्रै बोल्छु।
होइन नि? तपाईँलाई अब होइन, मतलब त्यसरी पहिला जस्तो
त्यस्तै जाँड रक्सी खाने, हल्लिने, हिँड्ने भएन, त्यस्तो चाहिँ धेरैले चिन्नुहुन्छ।
जथाभावी हिँड्नु पनि त भएन, जथाभावी गर्नु पनि त भएन। अहिले त धेरैले चिन्ने गर्छन् होइन?
त्यो अहिले त छैन त्यस्तो। तर भेट्न त गाउँमा साथीभाइहरू भेटिन्छ। मसितको दौतारीहरू एउटा पनि हुनुहुन्न, सबै विदेशतिर। मभन्दा अलि जुनियर हुनुहुन्छ, अनि त्यहाँबाट सिनियर हुनुहुन्छ, मसँगैका छैनन् कोही पनि।
श्रीमतीसँग तपाईँको बेला बेला भिडियो खुब रमाइलो भिडियो हुन्छ, त्यो पिटापिट गरेको पनि हुन्छ, रङ्गे हात भेटाएका पनि हुन्छन्।
हजुर,
वास्तवमा त्यस्तो हुन्छ र भने
वास्तवमा अब त्यस्तो त हुँदैन, झगडा चाहिँ हुन्छ हाम्रो।
हुँदो रहेछ, हुन्छ है।
झगडा त जसको पनि हुन्छ नि त, झगडा भएन भने त माया पनि हुँदैन।
कि इन्डोनेसियातिरका केटीहरू अलिक छुट्टै स्वभावका हुन्छन्, माया मात्रै गर्छन् कि भन्ने टाइपको पनि लाग्छ कि?
यस्तो हो कि उनीहरू अरू केटीसँग बोलेको राम्रो पनि रुचाउँदैनन्, उनीहरूसँगै उसो हुनुपर्छ होइन।
रुचाउँदैन है?
त्यस्तो विषयमा त हाम्रो कहिल्यै झगडा भएन, किन भन्दा म अरू केटीसँगै बोल्दैन, मलाई त्यस्तो मनै पर्दैन।
ए
अब अरू केटीहरू चाहिँदैन चाहिँदैन होइन, बुढो भइयो अब तालो भइसक्यो, हेर्दा नि हेर्दैन नेपाली केटीहरूले।
किन के त्यस्तो कुरा गर्नुहुन्छ तपाईँ? अहिले भर्खरै तलतिर यसो हिँड्या पनि देखाएको थियो त, त्यही गफ दिनुहुन्छ तपाईँ पनि।
अहिले त्यस्तो नभनिदिने, यहाँ बर्बाद हुन्छ। अब झगडा चाहिँ हाम्रो यही भिडियो सुट गर्ने बेला हुन्छ, उनलाई चाहिँ एकै टेकमा भिडियो लिनुपर्छ, मलाई चाहिँ अब त्यो राम्रो नआउँछसम्म दुईचोटि तिनचोटि लिने बेलामा त्यही बेलामा झगडा हुन्छ।
ए ए
अनि त्यहाँ झगडा भएपछि म कराउन थालेपछि उनी चुप्प बसिहाल्छिन्, डेडाङ डुडुङ हुन्छ कहिले कहिले।
ए
लाइटहरू हाम्रो भिडियोहरू गर्ने यस्तै लाइटहरू पनि हुन्छ त्यहाँ। एकचोटि यो लाइट फुटाउँदा ठुलै झगडै भएको थियो, तर त्यहाँ घर मेरै घर हो त त्यो, मैले बनाएको घर हो।
ससुरालीमा झगडा गर्नुहुन्छ तपाईँ? ए हो र?
ससुराली भनेर ससुरालीको घर छुट्टै छ, गाउँ त ससुरालीको हो, घर चाहिँ मेरो हामीले बनायो।
ए
अब सासुआमा मसँग बस्नुहुन्छ, सासु बुवा ससुरा बुवा हुनुहुन्न।
भनेपछि इन्डोनेसियामा तपाईँले घर बनाउनु भएको छ
हामीले पहिल्यै कम्पनीको पैसाले गराएको घर हो।
हो र? कति खर्च हुँदो रहेछ नेपालको त्यहाँ? महँगी छ कि यस्तै यस्तै हो?
हामीले त्यो घर बनाउँदाखेरि जग्गा बुढीले ल्याएको त्यसको घरको चाहिँ हामी दुइटाले मिलेर बनाउँदाखेरि 25-26 लाख लाग्छ। हाम्रो एक तले घर छ,
इन्डोनेसियामा।
एक तले घर छ, राम्रै छ नेपालतिर।
घरमा को को हुनुहुन्छ यहाँ?
यहाँ मेरो आमा हुनुहुन्छ। अब परिवार त हामी धेरै छौँ, अब भन्दै जाने भने त बुवाले 7वटा बिहा गर्नुभएको, 7वटा बिहा गरेको 3टापट्टिको सन्तानहरू हामी नजिकै नजिकै छौँ, हाम्रो तिनवटा आमापट्टिको।
ए तपाईँ बुवा?
अनि त्यसबाट पनि तपाईँको अब हिसाब गर्ने त धेरै परिवार छौँ। अब मेरै छुट्टै मेरो आमा र बुवापट्टिको, मेरो कान्छी आमा हो मेरो, हामीपट्टिको चाहिँ हामी 3टा दिदीहरू, 3टा दाइ, 2टा दाइ, अब मसँग 3टा छौँ।
ए सातवटी आमाहरू अझै छन्?
हुनुहुन्न, सबै बित्नु भयो, कहिले छोड्दै गयो होला नि होइन।
ए
चाहिँ मैले सुने हो बिचरा, अब बुवा हुनुहुन्न यो कुराहरूलाई। पूजापाठ तपाईँको बिहा वर्ग हुँदा पनि दमाईको बाजा अगाडि लाएर हिँड्ने हो। हामी त एकदम इज्जत होला।
हो
तपाईँको सिलाउन जाँदाखेरि तपाईँको घरमा पनि मजाले गुन्द्री लगाएर त्यहाँ माथि कमल राखेर सिलाउन बसाल्ने हुन्छ दमाईहरूलाई। अलिकति इज्जतै गर्ने चलन छ क्या, नराम्रो त्यस्तो गर्ने नै छैन।
हो हो
किन भन्दा हामीले सिलाइदिने कपडा पहिला त हामी नै त हो त इन्जिनियर त, तपाईँको कपडाहरू सिलाउने दमाईले नै हो त, कपडाहरू सिलाइदिएर लाजुहरू छोप्ने दमाईले नै हो नि त।
हो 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 हो
अब यो बुझ्ने मान्छेले बुझिदिनुहुन्छ है।
हो हो
यो फेरि यो जातपात छुट्याउने भनेको हाम्रै सँगसँगैको जातहरूले छुट्याइदिनुहुन्छ क्या।
है
तपाईँको ठुलो बडा यो गुरुङ मगर दमाईहरूले के अरे गुरुङ मगर राई लिम्बूहरूले यो कहिल्यै पनि भन्नुहुन्न, भन्नुहुन्छ उहाँहरूले पनि।
छेत्री बाहुनले भन्दैन। ए
अनि हाम्रो कामी समुदायहरू सार्की समुदायबाट बढी आउँछ त्यो, मैले कमेन्ट विचार गर्छु त्यो समुदायबाट बढी आउँछ, तर पनि मलाई माया लाग्छ।
ए
यो अहिले यो भन्दाखेरि फेरि उहाँहरू हाम्रो सार्की कामी उहाँहरूले पनि फेरि अहिले नराम्रो सोच्नुहुन्छ फेरि होइन, तर यो यसमा बढी पनि नबोलाउँ, तर कमेन्ट उहाँहरूबाट आउँछ कि बढी, अनि बाहुनहरूबाट आउँछ बढी।
जस प्रायः उहाँहरूको कमेन्ट धेरै देखिया हुन्छ। दर्शकवृन्द नमस्कार अनि स्वागत छ यतिखेर हामीसँग विशेष संवादको लागि अत्यन्तै सामाजिक सञ्जालमा अत्यन्तै चर्चामा आएका, साथै फेसबुकमा भिडियो कन्टेन्ट क्रिएट गरेर आफ्नो छुट्टै पहिचान बनाउन सफल भएका नेपाली छोरा इन्डोनेसियाको ज्वाइँ राजासँग हामी कुराकानी गर्न लागेका छौँ। नमस्ते अनि स्वागत छ यहाँलाई।
नमस्ते सबैजनालाई।
हामी त सधैँ तपाईँलाई स्याङ्जाली कान्छु भनेर चिन्ने, तपाईँको नाम चाहिँ भनिदिनुहोस् न।
मेरो नाम चाहिँ धेरैजनाले सुमन भनेर पनि चिन्नुहुन्छ। यो चाहिँ म मुस्लिममा गएको नाम हो।
हजुर
मेरो नेपालको नाम चाहिँ मेरो आइडेन्टिटी रुकबहादुर नेपाली।
हजुर, रुकबहादुर नेपाली।
हजुर,
कति वर्ष बस्नुभयो मलेसियामा?
मलेसियामा त म 11 वर्ष बसेँ नि।
11 वर्ष बस्नुभयो।
हजुर
अनि गएको कति वर्षपछि तपाईँले विवाह गर्नुभयो? इन्डोनेसियाको छोरीसँग विवाह गर्नुभयो होइन?
हजुर,
अनि कसरी, कति वर्षमा गएको, कति वर्षमा नेपाल छोडेको?
म मलेसिया गएको 3 वर्षमा हाम्रो विवाह भएको थियो।
नेपालमा श्रीमती हुनुहुन्थेन, अविवाहितै हो तपाईँ, गएर विवाह गर्नुभयो।
हुनुहुन्थेन। हजुर हजुर हजुर,
तपाईँले गर्नुभएको थियो कि उहाँले गर्नुभएको थियो प्रपोज चाहिँ?
मैले गरेको थिएँ।
हो र?
हजुर,
उता त इन्डोनेसिया केटीहरूले नि गर्छन् भन्ने कुरा आउँछ नि, नेपालीहरूले खुब मन पराउँछन् रे भन्ने कुरा सुन्नुमा आउँथ्यो
माया गर्छन् कि उहाँका केटीहरू, अनि हेर्दा पनि राम्री, हाम्रो नेपालको जस्तो गुर्सिनी मगर्नीहरू जस्तो देखिन्छ, राई लिम्बूहरू जस्तो, त्यही भएर पनि।
है। अँ अँ भनेपछि सुमनले यहाँका गुरुङसेनी मगर्नीहरूलाई विवाह गर्न नपाएको झोक चाहिँ इन्डोनेसिया केटीमा उतार्न पुगेको हो।
त्यस्तो नभन्नुहोस् न अहिले, त्यस्तो होइन नि, त्यो होइन। अब माया बस्यो, भेट भयो होइन, अनि त्यसरी हो न त भन्दा त्यस्तो त होइन।
माया बस्यो।
नपाएको झोङ्कले भनेर त भन्नै मिल्दैन।
त्यसो पनि भन्ला नि फेरि गुरुङसेनी जस्तो मगरसेनी जस्तो।
होइन, त्यस्तो होइन।
जस के अन्तर पाउनुभयो उताको इन्डोनेसियाको केटी र नेपाली केटीहरूमा केही भिन्नता छ?
केटी त जुनै देशको भयो नि एउटै हो होइन, महिला भनेको एउटै हो।
एउटै हो।
अब नेपालीहरू अलि हाम्रो अन्डरमा राख्न सकिन्छ होइन, बिहा गरेपछि उहाँको लागि चाहिँ उनीहरूले के सोच्छन् भने श्रीमान श्रीमती बराबर, उनीहरूको त्यहाँको मान सम्मान बराबर हुनुपर्छ है भन्ने हुन्छ।
बराबर। उताबाट छोरी मान्छेको हकहित पनि अलि धेरै छ होइन?
धेरै छ, धेरै छ।
अलिकति सुमनजी, मैले जोड्न चाहे, मलेसिया गइसकेपछि मुस्लिम हुनुभएको अथवा नेपालै हुँदैखेरि हुनुभयो?
हजुर होइन, मलेसिया गइसकेपछि हो, उनीसँग भेट भएपछि उनले अब मलाई मन पर्यो, हामी अब यसरी लिभिङ टुगेदरमा बसौँ भनेर भन्दाखेरि उसले चाहिँ नमानेको हो।
कति वर्ष? ए, भेट भइसकेपछि। ए
उहाँ अब मलेसिया गइसकेपछि धेरै देखिएको छ त्यसरी बसेको, उहाँको भाषामा सायाङ भनिन्छ, सायाङ सायाङ भनिने चलन छ होइन, डार्लिङ बनाउने भन्ने चलन छ त्यहाँ गएर त्यसरी बस्ने चलन छ। मैले पनि त्यही सोचेर यसरी बसौँ भन्दाखेरि उसले चाहिँ अस्वीकार गरेर, ऊ चाहिँ कन्ने केटी भन्दा म पनि अब कन्ने केटा जे भए पनि उसले चाहिँ यसरी बस्न चाहिँ मलाई मिल्दैन, मेरो धर्मले दिँदैन, अनि त्यहाँ तँसँग विवाह गर्न तँसँग बस्न पनि तँ पनि मुस्लिम होइनस्, तेरो धर्मै अर्को छ, मेरो धर्मै अर्कै छ।
त्यसरी इन्कार गरियो।
त्यसरी अनि मुस्लिम इन्कार गरेपछि अब मैले मन पराएको ल नि त अब म जान्छु तिम्रो धर्ममा, मैले पहिला त आऊ भनेको थिएँ, मेरो धर्ममा आऊ न त भनेको थिएँ, उसले चाहिँ मानेन। अनि म उसँग गइसकेपछि अनि हामी बल्ल त्यसरी भएको हुन्छ।
ए, तपाईँले मन पराएको मान्छे, तपाईँले मन पराएकै कारणले गर्दाखेरि उहाँको धर्मलाई अङ्गीकार गर्नुभयो।
हजुर,
तपाईँले हिन्दू पनि त बनाउन सक्नुहुन्थ्यो नि उहाँलाई,
त्यो त हो कि रे, अब उनले चाहिनन्।
छैन?
म चाहिँ अझै पनि नेपाल आउँदा हिन्दू हो, उहाँ जाँदाखेरि मुस्लिम हो कि। हो, अब भन्ने धेरैजनाले फेरि नराम्रो सोच्नुहुन्छ होला, धर्म भन्ने चिजहरू मान्छेले बनाएको हो, हो कि होइन, भगवान्ले नै बनाएको भन्नुहुन्छ अब कतिपयले त होइन। अब आफ्नो सोचाइको हो, यो विषयलाई भन्दाखेरि नराम्रो पनि हुनसक्छ होइन। कसैको धर्मलाई पनि हामीले हस्तक्षेप गर्न पनि हुँदैन, नराम्रो सोच राख्न पनि हुँदैन। सबैलाई सम्मान गर्छु मैले, सबै धर्म सम्मान छन् मेरा होइन, मैले सम्मान मान्छु।
हो
तर अब जुन धर्म माने पनि हुन्छ, अहिले स्वतन्त्र छ होइन, आफ्नो व्यक्तिगत आफ्नो विचार हो, यसमा मान्नु चाहिँ जुन मान्दा पनि हुन्छ। तर म नेपाल समुदायहरूमा यहाँ नेपाल आइसकेपछि म आफ्नो मेरो रगतमा मेरो हिन्दूको खुन छ होइन, म हिन्दूको छोरा हो। अब ज्वाइँ चाहिँ मुस्लिमको भइहालेँ, अब जे भए पनि अब यसलाई यहाँभन्दा ठुलो बढाइ चढाइ गर्न थाल्यो भने नराम्रोतिर जान्छ होइन। अब यसैलाई बिर्सेर अब नयाँ आउने
भनेपछि मैले अघि नै सुरुमा नेपालको छोरो इन्डोनेसियाको ज्वाइँ भन्नुभन्दा पनि हिन्दूको छोरो मुसलमानको ज्वाइँ भन्ने भए हुने रहेछ भन्नु खोज्नु भयो।
हजुर होइन, मैले फेरि तपाईँले त्यसलाई पनि गलत तरिकाले नउठाउनुहोस् होइन, यहाँ गाली आउँछ, मलाई त गाली मात्रै आउँछ।
नउठाउनु हो। साँच्चै तपाईँले धेरै हामी कमेन्ट, तपाईँको त फलोवर्स हामी हजारौँमा लाखौँमा करोडौँमा हामी पनि होला, त्यसमा त तपाईँको फलोवर्सहरूले गाली गर्ने भनेको नि यो धर्मलाई लिएर गाली गर्ने देखिन्छ है।
हजुर, धर्मलाई धर्म बेचेर खाइस् होइन, कति करोडमा बेच्यो होला, यतिसम्म त्यति अहिलेसम्म बेचेको त्यति करोड पर्थ्यो भने दुई तिनवटा घर पनि हुन्थ्यो होला नि काठमाडौँ, कसले दिन्छ खै, कसलाई बेच्यो होला खै।
बन्थ्यो होला।
तर चाहिँ यहाँ आउँछ कि धर्म बेचिस् भन्ने आउँछ धेरै, बाउबाजेको धर्म बेचिस् भन्ने आउँछ
तपाईँको स्वतन्त्रताको कुरा हो नि त होइन?
न नि। त्यो त मेरो स्वतन्त्र हो भने मैले जे गर्नु मान्न पनि पाएँ नि त होइन, मैले कसैलाई नराम्रो पनि भन्दिनँ, म कसैलाई मेरो
अनि तपाईँको त्यो नितान्त नैसर्गिक अधिकारमाथि कसैले कुण्ठित गर्ने अधिकार त छैन नि त।
छैन छैन।
त्यस्तो गाली गर्ने होला तपाईँले कहिले पनि गाली गर्ने देखिँदैन फेरि। तपाईँ त अझै रमाइलो कमेडी पारामा जानुहुन्छ।
अब यस्तो अब गुलाई चलायो भने मुखमा छिटा भन्ने चलन छ, तपाईँलाई थाहै होला, हो कि होइन? अब बुझ्ने मान्छेले बुझिदिनुहुन्छ। अब फेरि म एउटा कन्टेन्ट क्रिएटर हो, मलाई धेरैजनाले माया पनि मान्नुहुन्छ।
ओ
मैले अब कसैले गरेको गालीलाई त्यसको रिप्लाई गाली मार्फत दिएँ भने पनि त्यसमा छ्या भन्ने हुन्छ क्या, नराम्रो जान्छ क्या त्यसमा, त्यसले पनि नराम्रो सन्देश पनि जान्छ। अहिले के भन्छ, जति गाली गरे पनि यो ढुङ्गा हो कि मान्छे हो भन्न थाल्नुहुन्छ क्या मलाई।
है यो छ नि सुमन।
मजा लाग्छ त्यो गालीको कमेन्टको रिप्लाई देखेर मलाई नै मजा लाग्छ। त्यस्तै भिडियोमा भ्युज बढी आउँछ, मलाई भ्युज चाहिएको होइन?
हो हो।
मलाई भ्यू चाहिएको, मलाई त्यस्तै भिडियोमा अर्निङ राम्रो हुन्छ, दुःख गर्न नि परेन, मेहनत गर्न नि परेन, एउटा कमेन्टलाई ल्यायो त कमेन्टको बारेमा भिडियो त्यत्तिकै भइहाल्यो। किन दुःख गर्ने त, किन उस गर्नु, किन गाली गर्नु? अर्कोचोटि गाली गरिदियो भने त्यो मान्छेले कमेन्ट गर्दैन, बरु अझै गर्नुहोस् है भने। यो त मैले के भन्छु भने मेरो सपोर्टरहरू त, मेरो अडियन्सहरू त अझै यो गाली गर्ने मान्छेहरू हुन् के, उहाँहरूले त गाली गरेरै मेरो यो फलो र मेरो फलोइङ धेरै बढ्नु भएको, बुझ्नुभयो नि?
आशीर्वादको रूपमा।
किन भन्दा रुचाइदिनुहुन्छ मैले गालीको रिप्लाई दिएपछि। मैले फेरि कस्तो भन्दा यो गाली गर्ने मान्छेहरूलाई मैले चाहिँ किन गाली गर्नुभएको यसरी भनेर इनबक्समा म्यासेज गरेँ भने उहाँहरूले के भन्नुहुन्छ नि, ए मलाई रिप्लाई नै दिनुहुन्न तपाईँलाई, त्यही भएर गाली गरेको भन्न थाल्नुहुन्छ।
एउटाले कमेन्ट गर्यो भने रिभ्यूमा जान्छ, अर्कोले हेर्न पाउँछ। ए ए
त्यही भएर नि मजा लाग्छ, रमाइलो लाग्छ। गाली केही जस्तै लाग्दैन मेरो जातलाई गर्दा, किन म दमाई हो भन्न पाइयो मजाले, म आफ्नो जातमा गर्व गर्छु।
पहिचान तपाईँको नेपाली पहिचान त दमाई हो नि त, किन म डराउने, मेरो पहिचानलाई किन लुकाउने होइन?
त्यहाँ दमाई हो मेरो पहिचान हो मेरो। अब तपाईँ यता सुन्नुहोस्, बाजा कस्तो भन्दा अब दमाई भनेर पनि तपाईँको पूजापाठ, तपाईँको बिहावर्ग हुँदा पनि दमाईको बाजा अगाडि लाएर हिँड्ने हो। हामी त एकदम इज्जत होला।
हो
तपाईँको सिलाउन जाँदाखेरि तपाईँको घरमा पनि मजाले गुन्द्री लगाएर त्यहाँ माथि कमल राखेर सिलाउन बसाल्ने हुन्छ दमाईहरूलाई। अलिकति इज्जतै गर्ने चलन छ क्या, नराम्रो त्यस्तो गर्ने नै छैन।
हो हो
किन भन्दा हामीले सिलाइदिने कपडा पहिला त हामी नै त हो त इन्जिनियर त, तपाईँको कपडाहरू सिलाउने दमाईले नै हो त, कपडाहरू सिलाइदिएर लाजहरू छोप्ने दमाईले नै हो नि त।
हो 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 हो
अब यो बुझ्ने मान्छेले बुझिदिनुहुन्छ है।
हो हो।
यो फेरि यो जातपात छुट्याउने भनेको हाम्रै सँगसँगैको जातहरूले छुट्याइदिनुहुन्छ क्या।
है
तपाईँको ठुलो बडा यो गुरुङ मगर दमाईहरूले के अरे गुरुङ मगर राई लिम्बूहरूले यो कहिल्यै पनि भन्नुहुन्न, भन्नुहुन्छ उहाँहरूले पनि।
छेत्री बाहुनले भन्दैन। ए
अनि हाम्रो कामी समुदायहरू सार्की समुदायबाट बढी आउँछ त्यो, मैले कमेन्ट विचार गर्छु त्यो समुदायबाट बढी आउँछ, तर पनि मलाई माया लाग्छ।
ए
यो अहिले यो भन्दाखेरि फेरि उहाँहरू हाम्रो सार्की कामी उहाँहरूले पनि फेरि अहिले नराम्रो सोच्नुहुन्छ फेरि होइन, तर यो यसमा बढी पनि नबोलाउँ, तर कमेन्ट उहाँहरूबाट आउँछ के बढी, अनि बाहुनहरूबाट आउँछ बढी।
जस प्रायः उहाँहरूको कमेन्ट धेरै देखिया हुन्छ। सुमनजी, एउटा कमेन्टको रिप्लाई गर्नुभएको थियो, हुन त त्यस्ता हजारौँ कमेन्टहरूको रिप्लाई गर्नुहुन्छ।
हजुर
एकजना किन समथिङ के विकले कमेन्ट गर्नुभएको थियो तपाईँलाई है त?
हजुर
तर सुन्न त चाहन्छ नि, गाउँछु भनिसकेपछि फेरि होइन, ठिकै हो।
हो ल
ल।
सुमनजी, गीत पनि बनाउनु भएको छ, त्यही गीत त गाउन सक्दिनँ भन्नुभयो, अरू त्यो छोडेर अरू गीत त सकिन्छ होला नि, गाइदिनुहोस् न प्लिज।
हजुर सकिन्छ नि। कुन गीत आउने हो त? लोकगीत कि?
हुन्छ, हस्।
मलाई लोकगीतै आउँछ। कता गए दिल चोरी लाने, दिल चोरी लाने, पर्खिएर मेरो हजुर बसेछु म भने, वनमा फुल्यो फुल। दुई दिनको मेरो हजुर नहुने मायाले पार्यो राना भुल।
वाह, मिठो रहेछ आवाज।
छैन त्यसै त रहर मात्रै हो कि रे, हेरौँ कस्तो हुन्छ प्रतिक्रिया गीत आउँदा, अब त्यस्तै हो।
ल ठिक छ, धन्यवाद।
ल सर, छुवाछुतको त्यस्तो पनि छैन, त्यस्तो त दमाई हो भन्ने चलन पनि छैन मेरो गाउँमा, त्यस्तो छ, सबै हटिसकेको छ अहिले।
छैन छैन,
तर अब एक दुईजना त्यस्तै भेटिन्छ, भेट्नेलाई त्यस्तै तरिकाले जवाब दिनुपर्छ।
भेटिन्छ। जब तपाईँले त्यो विकको कमेन्टलाई रिप्लाई गरेर भिडियो बनाइदिनु भयो, त्यसपछि कमेन्टहरू कस्ता कस्ता आए?
आमा छोराभन्दा नि आमा कडा आइछ होइन, अनि सही जवाब होइन, अनि जस्तालाई त्यस्तै त्यस्ता कमेन्टहरू अलि हेरे पनि भेटिन्छन्, अलि हेरेर भन्न थाल्यो भने अलि लामो नै हुन्छ।
घाँटीमै लाग्ने थियो नि त त्यो रिप्लाई। लामो नै हुन्छ, तपाईँसँग टाइम पनि छैन फेरि, आजको उडान छ तपाईँको, फ्लाइट छ।
अब छैन, आज 9 बजीको रातिको फ्लाइट छ। हजुर हजुर
सुमनजी, अब तपाईँलाई यस्ता कमेन्टहरू अत्यन्तै रमाइलो तरिकाले प्रस्तुत भएर चाहिँ कमेन्ट रिप्लाई गर्नुहुन्छ क्या, यो यस्ता कमेन्टहरू चाहिँ आशीर्वादको रूपमा मान्नुहुन्छ होइन तपाईँले?
त्यो चाहिँ म त एकदम आशीर्वाद, मैले अघि नै सुरुमै भनिसकेँ, मेरो अडियन्सहरू एकदम राम्रो मलाई सपोर्ट गर्ने नै भनेको उहाँहरू हो क्या, हो के उहाँहरूले नै।
उहाँहरू हो जल।
अब उहाँहरूले कमेन्ट गर्नुहुन्छ, उहाँहरूले कमेन्ट गर्ने बित्तिकै त्यो भिडियोको वाच टाइम पनि बढ्छ, त्यो नराम्रो कमेन्ट गर्ने बित्तिकै धेरैजनाले आएर त्यहाँ हेरिदिनुहुन्छ, त्यो कमेन्ट राखेर भिडियो बनाइदिएपछि झन् राम्रो हुन्छ। मलाई भ्यू चाहिएको, भ्युज राम्रो आउँछ।
तपाईँ यहाँबाट इन्डोनेसिया जाँदै हुनुहुन्छ ससुराल भनौँ होइन, काम गर्नुहुन्छ कि यत्तिकै भिडियो क्रिएट गर्दै बस्दै हुन्छ?
हजुर नै म काम गर्दिनँ। हजुर
झाँझिन्छ है।
सालीहरू बटुल्यो, गाउँका सालीहरू बटुल्यो, ल भिडियो बनाउन आऊ भन्यो, तिनीलाई थोरै थोरै पैसा दियो, अनि त्यहाँबाट भिडियो बनाउने, फनी भिडियोहरू कन्टेन्टहरू गर्ने, बस्ने, त्यति हो।
ए तपाईँको पैसा डिपोजिट चाहिँ यहाँ हुन्छ कि इन्डोनेसियामा हुन्छ?
मेरो इन्डोनेसियामै हुन्छ, उतै हुन्छ।
उतै हुन्छ। तपाईँले त
पहिला तपाईँको मेरो अब मेन मेरो आय स्रोत नै भनेको फेसबुक हो। अब फेसबुक त नेपालमा भर्खर मोनिटाइज लेभल भएको हो नि त, पहिला त थिएन नि त।
हो हो हो
त्यसैले पहिला मलेसियाको ब्याङ्क एकाउन्ट थियो मेरो कम्पनीको, मेरो आफ्नै।
ए
अनि जब म मलेसिया छोडेर जनवरी महिनामा गएँ 2025मा, जुलाई 6 महिना तक मेरो पेमेन्ट मलेसिया आएको थियो। मैले ब्याङ्क कार्डै मेरो साथीलाई दिएको थिएँ, उसले निकाल्दै आधा नेपाल आधा इन्डोनेसिया पठाइदिन्थ्यो।
पठाइदिनु।
मेरो अहिले पनि तपाईँको फेसबुकको अर्निङ मेरो जति आउँछ त्यसको आधा नेपालमा आधा इन्डोनेसियामा हुन्छ क्या।
ए ए
अनि त्यहाँबाट 6 महिना पछाडि मेरो ब्याङ्क एकाउन्ट क्लोज गरिदियो कम्पनीले। क्लोज गरेपछि मेरो 6 लाख पैसा आउने थियो त्यो महिनाको फेसबुकको।
ओहो, फेसबुकबाट।
6 लाख पैसा आउनेमा त्यो पेमेन्ट आइदिएन। अनि नआएपछि मैले ब्याङ्क एकाउन्ट चेन्ज गरिदिएँ। चेन्ज गरेपछि पनि त्यो 6 लाख फसेको पैसाहरू आएन।
अह
तपाईँको पे आउट छुट्टै हुन्छ, ब्याङ्क एकाउन्ट छुट्टै हुन्छ भनेको एउटै हो लिङ्क गर्ने त। तर मैले चाहिँ नयाँ पे आउट बनाइदिएँ, तर पुरानो पे आउटको पैसा नयाँ पे आउटमा गइदिएन।
गइदिएन।
अनि मेटासँग 7 दिन लाएर मेटासँग कुरा गरेर त्यो पेमेन्ट चाहिँ तेस्रो महिनामा बल्ल आउने बनाएको थिएँ।
आउनु चाहिँ आयो।
अनि इन्डोनेसियामा आउने बनाएको पुडीको ब्याङ्क एकाउन्ट हालेर।
ए
मेरो ब्याङ्क एकाउन्ट छैन त्यहाँ, इन्डोनेसिया बसेको त बल्ल म कति भएर अहिले 11 महिना 12 महिना जति भयो नि।
11 महिना नोभेम्बर चल्दैछ।
जनवरीमा गएको थिएँ, त्यहाँबाट बस्न थालेको। अब मेरो ब्याङ्क एकाउन्ट बनाउनको लागि अझै 3 वर्ष लाग्छ।
त्यहाँ
मेरो अहिले किताब छ त्यहाँको, ए अनि होइन कित्ता छ, कित्ता दुई वर्षको हुन्छ, त्यो सकिएपछि किताब भन्ने पाउँछ, अनि बल्ल त्यहाँ बनाउनु पाउँछ।
ए ए
त्यही पनि म बसेँ भने, अब बसिनँ भने नेपालतिर।
घरमा को को हुनुहुन्छ यहाँ?
यहाँ मेरो आमा हुनुहुन्छ। अब परिवार त हामी धेरै छौँ, अब भन्दै जाने भने त बुवाले 7वटा बिहा गर्नुभएको, 7वटा बिहा गरेको 3टापट्टिको सन्तानहरू हामी नजिकै नजिकै छौँ, हाम्रो तिनवटा आमापट्टिको।
ए तपाईँको बुवाले
अनि त्यसबाट पनि तपाईँको अब हिसाब गर्ने त धेरै परिवार छौँ। अब मेरै छुट्टै मेरो आमा र बुवापट्टिको, मेरो कान्छी आमा हो मेरो, हामीपट्टिको चाहिँ हामी 3टा दिदीहरू, 3टा दाइ, 2टा दाइ, अब मसँग 3टा छौँ।
ए सातवटी आमाहरू अझै छन्?
हुनुहुन्न, सबै बित्नु भयो, कहिले छोड्दै गयो होला नि होइन।
ए
चाहिँ मैले सुने हो, बिचरा अब बुवा हुनुहुन्न, यो कुराहरूलाई तपाईँले हाल्दा पनि बरु काटेर हालिदिनु होला, नराम्रो हुन्छ जान जान्छ होइन, नजाउँ।
ए ए त्यतातिर नजाउँ धेरै त्यसो भए। गाउँमा चाहिँ तपाईँ अब संसारले चिन्ने भएको छ, यतिखेर गाउँ जाँदाखेरिको तपाईँको पहिलाको सुमन र अहिलेको सुमनमा कति फरक हुँदो रहेछ?
अब पहिला रक्सी खाएर गाउँतिर झगडा गर्दै हिँड्ने सुमन अहिले आएर घरमै बस्छ, किन हो गाउँतिर नै आउन्न भन्नुहुन्छ। म चाहिँ जाँदिनँ, पहिला जस्तो म छैन होइन। अहिले अब धेरैजनाले चिन्नुहुन्छ, म थोरै गल्ती गर्ने बित्तिकै दुनियाँ सारालाई थाहा हुन्छ।
हो त।
अब त्यस्तो चलन छैन। गाउँका दाजुभाइहरूले चाहिँ आउँदैनौ भेट्न भन्नुहुन्छ, आउनु अब डाँडा गाउँको घर अगाडि डाँडा छ, त्यहाँ गएर बस्यो भने आउनुहुन्छ, कुराहरू गर्नुहुन्छ, के छ हेलो हेलो आइ हुन्छ। तर पहिला जस्तो भएर यसरी अलि हुँदैन क्या, अब अहिले अलिक छुट्टै भइहाल्यो।
अलिकति स्ट्यान्डर्ड मेन्टेन पनि गर्नु पर्यो
छैन, म त पहिला जस्तो त त्यस्तै हो, स्ट्यान्डर्ड मलाई केही पनि लाग्दैन, म जस्तो कपडा लगाएँ त्यस्तै हिँड्छु, म साथीभाइहरू भेटेपछि त्यस्तै व्यवहार गर्छु, राम्रै बोल्छु।
होइन नि? तपाईँलाई अब होइन मतलब त्यसरी पहिला जस्तो
त्यस्तै जाँड रक्सी खाने हल्लिने हिँड्ने भएन, त्यस्तो चाहिँ धेरैले चिन्नुहुन्छ।
जथाभावी हिँड्नु पनि त भएन, जथाभावी गर्नु पनि त भएन। अहिले त धेरैले चिन्ने गर्छन् होइन?
त्यो अहिले त छैन त्यस्तो। तर भेट्न त गाउँमा साथीभाइहरू भेटिन्छ, मसितको दौतारीहरू एउटा पनि हुनुहुन्न, सबै विदेशतिर। मभन्दा अलि जुनियर हुनुहुन्छ, अनि त्यहाँबाट सिनियर हुनुहुन्छ, मसँगैका छैनन् कोही पनि।
श्रीमतीसँग तपाईँको बेला बेला भिडियो खुब रमाइलो भिडियो हुन्छ, त्यो पिटापिट गरेको पनि हुन्छ, रङ्गे हात भेटाएका पनि हुन्छन्।
हजुर।
वास्तवमा त्यस्तो हुन्छ र भने
वास्तवमा अब त्यस्तो त हुँदैन, झगडा चाहिँ हुन्छ हाम्रो।
हुँदो रहेछ, हुन्छ है।
झगडा त जसको पनि हुन्छ नि त, झगडा भएन भने त माया पनि हुँदैन।
कि इन्डोनेसियातिरका केटीहरू अलिक छुट्टै स्वभावका हुन्छन्, माया मात्रै गर्छन् कि भन्ने टाइपको पनि लाग्छ कि?
यस्तो हो कि उनीहरू अरू केटीसँग बोलेको राम्रो पनि रुचाउँदैनन्, उनीहरूसँगै उसो हुनुपर्छ होइन।
रुचाउँदैन है?
त्यस्तो विषयमा त हाम्रो कहिल्यै झगडा भएन, किन भन्दा म अरू केटीसँगै बोल्दैन, मलाई त्यस्तो मनै पर्दैन।
ए
अब अरू केटीहरू चाहिँदैन चाहिँदैन होइन, बुढो भइयो अब तालु भइसक्यो, हेर्दा नि हेर्दैन नेपाली केटीहरूले।
किन के त्यस्तो कुरा गर्नुहुन्छ तपाईँ? अहिले भर्खर तलतिर यसो हिँड्या पनि देखाएको थियो त, त्यही गफ दिनुहुन्छ तपाईँ पनि।
अहिले त्यस्तो नभनिदिने, यहाँ बर्बाद हुन्छ। अब झगडा चाहिँ हाम्रो यही भिडियो सुट गर्ने बेला हुन्छ, उनलाई चाहिँ एकै टेकमा भिडियो लिनुपर्छ, मलाई चाहिँ अब त्यो राम्रो नहुँदासम्म दुईचोटि तिनचोटि लिने बेलामा त्यही बेलामा झगडा हुन्छ।
ए ए
अनि त्यहाँ झगडा भएपछि म कराउन थालेपछि उनी चुप्प बसिहाल्छिन्, डेडाङ डुडुङ हुन्छ कहिले कहिले।
ए
लाइटहरू हाम्रो भिडियोहरू गर्ने यस्तै लाइटहरू पनि हुन्छ त्यहाँ।
अँ
एकचोटि यो लाइट फुटाउँदा ठुलै झगडै भएको थियो, तर त्यहाँ घर मेरै घर हो त त्यो, मैले बनाएको घर हो।
ससुरालीमा झगडा गर्नुहुन्छ तपाईँ? ए हो र?
ससुराली भनेर ससुरालीको घर छुट्टै छ, गाउँ त ससुरालीको हो, घर चाहिँ मेरो हामीले बनायो।
ए
अब सासुआमा मसँग बस्नुहुन्छ, सासुबा ससुरा बुवा हुनुहुन्न।
भनेपछि इन्डोनेसियामा तपाईँले घर बनाउनु भएको छ
हामीले पहिल्यै कम्पनीको पैसाले गराएको घर हो।
हो र? कति खर्च हुँदो रहेछ नेपालको त्यहाँ? महँगी छ कि यस्तो यस्तै हो?
हामीले त्यो घर बनाउँदाखेरि जग्गा बुढीले ल्याएको त्यसको घरको चाहिँ हामी दुइटाले मिलेर बनाउँदाखेरि 25-26 लाख लाग्छ। हाम्रो एक तले घर छ,
इन्डोनेसियामा
एक तले घर छ, राम्रै छ हाम्रो।
है। भनेपछि तपाईँ अब
त्यसमा अगाडि सासु आमाले दोकान गर्नुहुन्छ, हामीले चाहिँ गर्दैनौँ, सासु आमाले गर्नुहुन्छ। पिन्सिङले हो, मन्थली नेपाली 20,000 उहाँले मन्थली पिन्सिङ पाउनुहुन्छ, आर्मीको पिन्सिङ हो।
ए अँ
अनि उहाँले दोकान चलाउनुहुन्छ, हामी चाहिँ त्यही कन्टेन्ट बनाउने बस्ने हो।
अँ है, जीवन रमाइलो छ है।
हजुर, रमाइलो त अलि आमासँग हुन पाइएन त्यति हो।
आमालाई मलेसिया पनि लिएर जान मिल्दैन भने कहिले लाने?
मिल्छ लाने हो। अहिले आमा दुबई जाँदै हुनुहुन्छ, अब 2-3 महिना पछाडि दाइले लाँदै हुनुहुन्छ अरे।
अँ अँ
अब म आएर घुमाउन लयो उता मुस्ताङतिर।
अँ
अब उता गएर आउनुभयो भने अहिले यो सुतेरीको टाइममा लान भन्ने खोजेको थिएँ मैले। अब आमाको अहिले दुबई जाने प्रोसेस छ,
अँ
उहाँबाट फर्केपछि पछि अब 6 महिना पछाडि म आउँछु, मेरो गीत आउँदैछ, त्यो गीत चल्यो भने म 2-3 महिना पछाडि आएर फेरि अर्को गर्ने हो।
ए मुस्ताङमै कहाँ सुटिङ गर्नुभयो त?
अब गीत त हामीले यही काठमाडौँ एरियामै गरे हो,
गाउँघरमा? ए तपाईँ त मान्छे नै ब्रान्ड चलिहाल्छ नि।
त्यस्तो पुरानो त होइन सर। अब कोसिस गरेका छौँ। अब मेरो कन्टेन्टहरू तपाईँहरूलाई थाहा छ, फनी कन्टेन्ट हुन्छ, अब त्यो सिरियस टाइपको गीत सङ्गीततिरको अब हेरौँ कस्तो हुन्छ।
औ ए कसकोबाट आउँदैछ गीत?
मेरै आफ्नै युट्युब च्यानलबाट आउँदैछ।
तपाईँकै आफ्नो युट्युब च्यानल।
हजुर,
नेपालमा म्युजिक भिडियो बनाउँदाखेरि कति खर्च हुँदो रहेछ?
खर्चको कुरा गर्ने मिल्छ र यहाँ?
गरौँ न,
खर्च त हुँदो रहेछ, 2-3 लाख हुन्छ।
हुन्छ है।
अब राम्रै गर्न अलि थालियो भने, अलि ठुलै राख्न थालियो भने त अझै
कति खर्च गर्नुभयो तपाईँले?
3 लाख जति खर्च भयो।
उठ्ला कि नउठ्ला
अब त मैले त यो पैसा उठाउन भनेर बनाएकै होइन, दर्शकहरूलाई आवाज सुन्न सक्नुहुन्छ, कस्तो गाउँदो
है? ए तपाईँले योभन्दा पहिला गाएको पनि त थिएन, त्यही आवाज दर्शकलाई सुनाउनु हो।
कस्तो मन पर्दो रहेछ, कतिको गाउँदो रहेछ उहाँहरूलाई होइन। अनि फेरि गीत सङ्गीत भनेको एउटा मनबाटै आउने कुरा हो। अब लगानी लगाएपछि त आश त हुन्छ नि, केही उठाउन त सक्ने भन्ने पनि हुन्छ। तर मैले त यो गीतबाट त लगानीको त कुनै पनि उसै आशै राखेको छैन, यति पैसा उठाउने यति पैसा उठ्छ होला भन्ने। तर मलाई प्लस पोइन्ट हुन्छ यसबाट, धेरै दर्शकहरू जोडिनुहुन्छ मसँग, त्यही भएर मैले यो गीत मेरै युट्युब च्यानलबाट फाल्न लागेको हो क्या।
है।
धेरै दर्शकहरू अडियन्सहरू जोडिनुहुन्छ कि, माया गर्नुहुन्छ। यस्तो यो यति फटाइ गर्ने मान्छेले, भिडियोहरूमा यति रमाइलो गर्ने मान्छेले यस्तो गीत पनि गाउँदो रहेछ है मेलिना राईसँग भनेर चाहिँ मेलिना राई दिदीले गाउनु गीत चाहिँ त्यो नगाउँ होइन, गीत आएको छैन त्यो गीत चाहिँ हाम्रो आधी रातसम्मै छ, राम्रो छ।
ए मेलिना राईसँग छ, अलिकति गाइदिनु त मिल्छ? नगाउँ। है है, हामी कहिले सुन्न सक्छौँ त यो गीत?
अब यो 2-3 दिनभित्रमा अब यसको भिडियो सबै पुरा भइसकेको छ, अडियो पनि भइसकेको छ, यसको अब त्यो एडिटिङको काम छ। त्यो भएपछि तुरुन्तै मैले अब चाँडै गर्नु चाहिँ भनिरहेको छु, अब चाँडै नै हुन्छ यो।
चाँडै सिद्धिन्छ।
हाम्रो यसको डाइरेक्टर पनि हाम्रो हिमाल के अरे मौसम हिमालले गर्नुभएको छ, उहाँको गीतहरू सबै।
मौसम हिमाली गजब रहेछ नि त्यसो भए त, होइन?
अनि हाम्रो हिरोहरू हुनुहुन्छ, हिरोनी आर्टिस्टहरू हुनुहुन्छ, सुधीर श्रेष्ठ, अनि उहाँ बहिनी एउटा हुनुहुन्छ नि चौका दाउमा खेल्ने, के हो उहाँको नाम, त्यो नीति ढुङ्गाना हो कि निता ढुङ्गाना भन्ने हुनुहुन्छ क्या, उहाँ हुनुहुन्छ, कोरसहरू हुनुहुन्छ।
भनेपछि गजब राम्रो राम्रो आर्टिस्टहरू राख्नु।
मै मोडल मै पनि खेलिरहेको छु। अब हेरौँ कस्तो प्रतिक्रिया पाइन्छ, कतिको चल्छ।
मुस्ताङ घुम्न जानुभयो, म्युजिक भिडियो सुटिङ गर्नुभयो, अडियो रेकर्ड गर्नुभयो होला, अब घुम्न चाहिँ जानुभयो नि।
मुस्ताङमा होइन, अडियो म्युजिक भिडियो त यहीँ।